मैले देखेको सुरुमा।
अप्पो, मैले देखेको।
माफ गरिदिनु दाइ, मैले त चोरी काम त पहिल्यैदेखि छोडेँ नि, चोर्न त चोर्दिनँ मैले।
हो र? अप्पो, छोडिदियो तिमी चोरी काम।
अँ।
ए, तिनवटा थपेर ल्याइदिनु त, पाँचवटा बनाएर। अप्पो, यो तास खाने कसरी हो?
यो तास खाने 51 52, म चाहिँ अब त्यस्तो तास खान्न, because I am a fantastic man. भने जस्तो सजिलो त छैन नि मामा।
अरे भान्जा, तिमीले त फ्यान्टास्टिक कुरो गर्यौ नि। मेरो त यहाँ छोयो नि, यहाँ भित्री मुटुमा छोयो नि त।
मैले तास खान त सिकाएकै हो नि मामा, तर के गर्नु, मुखमै लिएर कोचाउने कुरा त आएन नि, होइन र मामा?
हुन त हो नि भान्जा, कुकुरलाई घिउ नपचेपछि अनेक हुन्छ नि। अब यस्ता कुरा छोडिदिउँ,
मामा पनि यस्ता कुरा छाडे कस्ता कुरा गर्ने त? हजुर नि ग्यास्ट्रिक हुने कुरा नगर्नु न।
बरु मैले पहिलाकै काम गर्नु पर्ला जस्तो लाग्यो। हेर भान्जा, यस्तो तालले त खोइ पहिलाको काम नि बिर्सेला जस्तो छ त।
हो र? हजुरले के काम गर्नुहुन्थ्यो र पहिला त्यस्तो?
अब तिमी मात्र चोर हो र? म त झन् यो सहरकै ठुलो डाकु पो हो त।
हो र? तर हजुर मभन्दा ठुलो चोर हो भनेर मलाई विश्वास चाहिँ लागेन है। अरू जे भने पनि भन्नु होइन, तर यो चोर भनेर चाहिँ मलाई विश्वास लागेन। मलाई हजुरको अनुहारै चित्त परेन, चोरको अनुहार अर्कै हुन्छ नि, मलाई थाहा हुन्छ नि।
ल त्यसो भए तिमी आज मसँग हिँड, बेलुका मैले एउटा घर देखेको छु होइन, त्यो घर चाहिँ चोर्नुपर्छ। त्यो घरको छोरो चाहिँ अमेरिका गएको छ, एकदम करोडौँ सम्पत्ति लिएर आएको छ, लुट्नुपर्छ। आज तिमीले मेरो करामत बेलुका देख्छौ।
हो र? तर अहिलेलाई चाहिँ त्यो करुणाको कुरा छोड्नु, त्योभन्दा इम्पोर्टेन्ट कुरा 20 रुपियाँको कुरा गरौँ। चिया खाऊँ न बरु यार।
ओहो, यो तास सास सँगसँगै चिया पनि मगाएको हो नि त।
हो नि, तिनीहरू त नखाइकन गए।
नखाइकन जान्छन् भने त हाम्रो के भन्नु छ र, हामी चिया खाइदिउँ न त।
ल खाइदिउँ।
ओ दिदी, ओ दिदी, 2 कप चिया ल्याइदिनु त। अप्पो, दिदीलाई चिया ल्याउनु भनेको त भिनाजुले पो लिएर आउनुपर्छ त चिया। अप्पो भान्जा, चिया चाहिँ सुरु गर्नु पर्यो है।
चिया चाहिँ खानुपर्छ।
यस्तो मिठो चिया कविता तन्दुरीको छोडेर गएछन् अब। अप्पो, यहाँ त यत्रो मेनु रहेछ, यो मेनु नै छोडेर केटाहरू कहाँ गएको होला त? कति ल हेर, कति राम्रो राम्रो खानाको आइटम छ।
खै हेरौँ हेरौँ हेरौँ, खै रोटी, सादा नान, बटर नान, गार्लिक नान, अनि त्यसपछि यहाँ चिकन करी, चिकन मसला, यो नि खाने चिजै हो र?
खाने चिजै हो नि त हो, नखाने चिज त राख्ने कुरै भएन नि।
बटर चिकन, अनि त्यसपछि भेज चाउमिन, मोमो, अनि यो सबै महँगो रहेछ है। सस्तो चाहिँ त्यही दाल फ्राई रहेछ, त्यही ल्याइदिनु त एक प्लेट। ल मामा, चिया खाइयो, अब जा।
अप्पो दाइ, हाम्रो पैसा चाहिँ कति भयो?
दिनुहोस् सर 40 रुपियाँ दुईवटा चियाको।
कहाँ 40 रुपियाँ? 50 रुपियाँ भन्दा त 1 रुपियाँ कम नदिनु मामा।
50 दिने हो त भान्जा।
ल 50, ल 50 दिनुहोस्, ल 50 दिनुहोस्।
अँ 50। ल हामीलाई 100 रुपियाँ फिर्ता दिनु नि त,
के को 100 रुपियाँ? चिया खाएर 100 उल्टै 100 रुपियाँ माग्नुहुन्छ?
चियाको पैसा आउन्न र?
कहाँ आउँछ चियाको पैसा?
कस्तो गरिब होटल जा मामा आउनु।
जाम जाम।
20को चिया खान पनि गरिब कहाँ चोरेर ल्याएको 20को चिया खाएर?
हामीले चोरे होइन, हामीले त हजुरलाई चेक गरे हजुरको मन कत्रो छ भनेर है।
मजाक गर्नुहुन्छ यार।
जा मामा, हामी अलि 5 स्टार होटलतिर जाऊँ।
अप्पो भान्जा, छोटो समयमा पैसा कसरी कमाउन सकिन्छ?
हजुर, छोटो समयमा पैसा कमाउनलाई चाहिँ हामी टिकटकमा लाइभ बस्नै पर्छ
ओहो, टिकटकमा लाइभ बसेर नै पैसा कमाइन्छ त?
मामा। हामी करोडपति भन्छ। टिकटक आइडी छ क्यारे बस्नेहरू लाइभ? मामा भन्छ भएर कोठामा गएर बस्दिउँ लाइभ।
टिकटकमा लाइभ बसेर चाहिँ होइन, बरु एउटा आइडिया छ भान्जा, होइन, बरु उ त्यहाँ गएर बसेर कुरा गरौँ नि त।
ल बसेर सोचौँ आइडिया।
ल बसेर।
ओहो केटाहरू के छ?
हो ठिक छ यार।
सब ठिक छ।
कहाँ जान लाग्यो त नि?
हामी त अब रातारात करोडपति हुने आइडिया सोच्दैछौँ नि त।
हो र?
अँ
ल जाऊँ, म पनि सुन्छु ल।
केटा हो, अब हामी करोडपति हुनलाई चाहिँ मामाको बिहे गर्नै पर्छ यार।
बिहा गरेपछि त झन् कङ्गाल भइन्छ नि, करोडपति कसरी भइन्छ र?
अप्पो भान्जाहरू, मलाई त बिहा गर्ने मुडै छैन नि हो।
कहाँ त्यस्तो भनेर पाइन्छ? हामी करोडपति हुने कि नहुने त्यही भन्नु न सुरुमा।
त्यही त।
ए तेरिका, मलाई त लाज पो लागेछ त।
लाज किन बाबा? ल मामा भन्नु हजुरले, बिहे गर्ने कि नगर्ने, करोडपति हुने कि नहुने?
अप्पो बिहे त गर्ने, तर कसरी करोडपति भइन्छ बिहे गरेपछि त्यो भन्नु पर्यो नि त।
त्यही त।
मसँग एउटा मास्टर प्लान छ, आओ केटा हो।
अँ
हजुरको कतिवटा गर्लफ्रेन्ड?
अप्पो 6वटा गर्लफ्रेन्ड हो नि त।
जम्मा छवटा।
अब म सप्रसङ्ग व्याख्या गरेर सिकाउँछु। हजुरको कतिवटा गर्लफ्रेन्ड रे?
अब 6वटा गर्लफ्रेन्ड।
6वटा गर्लफ्रेन्डको नाम लिस्ट, 6वटा गर्लफ्रेन्डको नाम। अब मङ्सिर आयो, बिहे गर्नु पर्यो। 6वटा गर्लफ्रेन्ड, अब एउटा गर्लफ्रेन्डलाई बिहे गर्ने, अर्को गर्लफ्रेन्डलाई बिहे नगर्ने भने त गर्लफ्रेन्ड रिसाउँछ, भेदभाव गर्नु कुरा आएन।
त्यो त भएन नि भन्छ।
भनेपछि अब 6वटै गर्लफ्रेन्डलाई बिहे गरिदिने।
हो, सही हो, सही हो।
अब एउटा गर्लफ्रेन्डबाट 50 लाख प्लस बाइक भनेपछि टोटल 3 लाख प्लस 6वटा बाइक। 3टा बाइक बेचौँला, एक एकवटा बाइक हामीले चढौँला, हुन्छ नि?
एकदम ओके छ त, सबै ठिकै छ। तर म चाहिँ दाइजो विरोधी हो है।
हामी दाइजो नमाग्ने, हामी दाइजो विरोधी।
दाइजो विरोधी हो हामी।
हामीले 50-50 लाख क्यास,
क्यास माग्ने बरु दाइजो चाहिँ हामीले नमाग्ने है।
दाइजो नमाग्ने, 50-50 लाख भनेपछि 3 करोड भयो। 1 करोड, 2 करोड, 3 करोड। ल केटा हो, ल।
हामी त
ए एउटा केटीसँग चाहिँ 5 लाख बढी माग्नुपर्छ उपचार खर्च, हो कि होइन?
मागेपछि 15 लाखै मागौँ न। ओइ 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 ओइ, त्यो त ब्युटी पार्लर हो।
ए यो ब्युटी पार्लर पो हो, टाउको उपचार हुन्न यसमा? हस्पिटल जाऊँ, हस्पिटल कता हस्पिटल? डक्टर डक्टर डक्टर, हाम्रो बिरामीलाई हेरिदिनु त।
मैले हजुरको बिरामीलाई हेरेँ, ह्यान्डसमै रहेछन् त।
होइन कि बिरामीको टाउको हेरिदिनु न।
ए सरी सरी, बिरामीको टाउको पो हेर्नुपर्ने। यसो बिरामीको टाउको अवलोकन गर्दाखेरि ननुहाएर होला धेरै चाया परेको छ र टाउकोमा पाइल्स भएको छ। दिशा गर्दाखेरि समस्या देखिन सक्छ है, ख्याल गर्नु होला, समयमा उपचार गर्नुपर्छ।
कस्तो कन्डक्टर रहेछ, बिरामीको टाउकोमा ढुङ्गा लाग्यो, उपचार गरिदिनु पर्यो।
ए त्यस्तो कुरो, त्यसो भए एकछिन रोक्नु। यो मुसा मार्ने औषधि बिहान र बेलुका दुई पटक खानुस्, अनि त्यसपछि सारा समस्या चैत।
यो डक्टरको कुरा सुनेर सबै ठिक भयो, ठिक भयो।
ठिक भयो?
बरु हाम्रै त्यो भनेकै कामतिर जाउँ बरु, चोर्ने काम त्यही गए जितिन्छ होला।
ए हाम्रो त्यो चोर्नी काम त्यहाँ बेलुका बेलुका जाँदा घर जाऊँ, रेस्ट गरौँ अनि बेलुका जाने।
हुन्छ।
मामा हामीले चोर्ने भनेको घर किन हो? आएन त, कता हो? आइसक्यो। ए हो र, घर त दामी छ त।
दामी छ घर, हामी रातारात करोडपति हुनुपर्छ। छिटो गरेर च्यापच्याप उठाइहाल्नुपर्छ, धेरै समय कुर्नु, फेरि पुलिसले छापा मार्छ।
बिस्तारै बिस्तारै हल्ला नगरिकन, मान्छेले थाहा पायो भने त हाम्रो इज्जत जान्छ नि यार।
बिस्तारै बर्बादै हुन्छ नि फेरि।
हामी चोर भने इज्जत धेरै छ नि होइन?
बिस्तारै
बिस्तारै बिस्तारै, धेरै हल्ला गर्नु छैन, मान्छे छैन छैन। मामा ढोका त खोल्नु पर्यो, म लात्ते ल्याएर फुटालिदिउँ।
होइन होइन, लात्ताले हान्नु हुन्न, यसलाई चाहिँ पहिला एकचोटि धक्का लिएर हेरौँ, खुल्यो भने खुलिहाल्यो, खुलेन भने अर्को पालि लगाउँला नि त।
हो र?
म विचार गरौँ त।
ल खुल्ला भएर क्यार्ने, यसलाई बन्द गरेर फुटालौँ न।
होइन भान्जा, कहाँ त्यस्तो कुरा गरे, ढोका खोलेपछि त खोलिहाल्यो, कहाँ बन्द गरेर थाहा पाउँदैन मान्छेले।
ढोका नफुटाले त चोरेकै मजा आउन्न नि।
चुप लाएर
ल ल ल ल, छैन छैन, आज दह्रो फुट्नुपर्छ, दह्रो अमेरिकाको डलर। बिस्तारै बिस्तारै। हामी हाम्रो गन्तव्यमा आइसक्यौँ। यो लास्ट ढोका हो।
लास्ट ढोका, हल्ला नगर, मान्छेले थाहा पाउँछ।
बिस्तारै
बिस्तारै।
फाइनल्ली हामी हाम्रो गन्तव्यमा आयौँ। घर त यही त होला नि।
घर यही हो, च्यापचुप काम सकेर हिँडिहाल्नुपर्छ, धेरै बेर बस्यो हुन्छ।
ल अब चोर्नतिर लागिहालौँ न त। लाइट बाल्नु। दराज कता? दराज। मामा त्यो त हजुर जस्तै छ त।
मै हो यार, त्यो आफ्नै घरमा
कहाँ आफ्नै घरमा ल्याएको? ए मामा, आफ्नै घरमा पो ल्याउनु भएछ।
के गर्ने हो?
अब लाइट बालिदिउँ।
आफ्नै घर पो परेछ है, कामै लागेन नि हौ। अब सुतिन्छु, के अर्थ लाग्यो त्यस्तो।
दाइ त्यार मामा, आफ्नै मामा घरमा चोर्न ल्याउनु भयो यार। चोर्न आएको मान्छे निन्द्रा लगाएर अब सुत्दिनु पऱ्यो।